सेवा सबैजनालाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि तपाईहरुलाई नयाँ भिडियोमा। आज पनि मैले रोपाईको भिडियो लिएर आइसकेको छु तपाईहरुको सामु। हेर्दिनु होला। म चाहिँ बिहान उठेर रेडी भएर बिउ उखाल्नका लागि जाँदैछु। अब आजको अन्तिम रोपाई हो हाम्रो, कस्तो हुन्छ देखाउनेछु तपाईहरुलाई पनि, हेरिदिनु होला है त। यता चाहिँ अस्ति हाम्रो रोपाई भएको छ, यता सब अलिकति मात्रै अब चाहिँ बाँकी छ, ऊ तल रहेको थोरै मात्र बाँकी रहेको छ। आज चाहिँ त्यो हामीले रोप्नु पर्ने हुन्छ। यता चाहिँ यस्तो भइसक्यो अस्ति रोपेर, यता मासिएर चाहिँ आजको रोपाई चाहिँ थोरै छ, रोप्नु पर्ने हुन्छ हामीले आज चाहिँ अन्तिमै त हाम्रो रोपाई यो वर्षको चाहिँ। यहाँ पर रहेको छ बिउ बारी, यहाँ पर गएर बिउ उखाल्नु पर्ने हुन्छ। मैले चाहिँ जाँदैछु, म चाहिँ एक्लै अहिले, एकैछिनपछि आउनुहुन्छ सघाउनको लागि अरू पनि। म चाहिँ पुगिसकेँ है त बिउ बारीमा। अस्तिको पालि रोपेको यो चाहिँ हो एक काल्ला। आछाना हिँड्नु भयो? गोरु चाहिँ साङको मलो राँगा हो? ए देखि मलो राँगा रहेछ।
बिहान बिहान हाम्रो घरको छेउमा चाहिँ इन्द्रेणी निस्केको छ यहाँ।
उखाल्दैछु। अब बिउ उखालेर यति धेरै सकिसकेका छौँ, अब हामी जानुपर्ने हुन्छ रोप्न। आज चाहिँ म आएर मौसम यस्तो दामी भएको छ नि, गर्मी छैन, पानी झार्नु लागेको छु मैले आज चाहिँ। खुसी छ मेरो खेतालाहरू पनि
एकदमै।
बिउको भारी हाम्रो चाहिँ पुगिसक्यो, अब जान्छौँ बोकेर। यो बिउ चाहिँ पखालेर मात्रै रोप्नुपर्ने हुन्छ, धोएर। यसको जरा चाहिँ जरामा रहेको माटो फालेर। त्यो रोपेको धान हामीले यस्तो हरियो भइसक्यो। खाजा खाएर हिँड्यौँ रोप्नको लागि। मनुरा यता छिन्, हामी जाँदैछौँ है। यता डाँडा त दामी छ त फेरि। हाम्रो आजको मेलो यता गोरुहरू बिसाउँदैछन्। स्पिड भए पनि मनु त्यत्तिकै हो, के गर्नु गाह्रो हुन्छ आम्मा, पसिना त अनि के हो यस्तो?
मलाई पसिना धेरै आउँछ कि कामै गर्नु पर्छ। आज चाहिँ हामीले चाहिँ पुरै धान रोपिरहेको छौँ, पानी पनि पर्दैछ है। उता चाहिँ रातो क्याप लाउने चाहिँ सङ्गीता, अनि उता चाहिँ कलावती राई हो। दुईजनाले चाहिँ छुपुमा छुपु धान रोपिरहेछ। पानी पनि एकदमै दामी पर्न थाल्यो है, एकदमै आनन्द।
यति धेरै रोपेर हामी चाहिँ एक झडप चाहिँ बिसाएको छौँ। यता हाम्रो भाउजू, यता मनु, यता आमाहरू चाहिँ रोप्दै हुनुहुन्छ। यता मासतिर छौँ हामी, यहाँ माथि बिसाउँदै हुनुहुन्छ दाईहरू पनि। अब चाहिँ थोरै मात्र छ मेलो हाम्रो। आज एकदमै मौसमले साथ दिएकोले गर्दाखेरि बिसाएकै थिएनौँ हामीले त, यत्रो धेरै रोपेर पहिलोपल्ट बिसाउँदैछौँ हामी यहाँ। मिठो भयो आज चाहिँ, पानी पनि पऱ्यो हल्का हल्का, मौसम दामी भयो। म आएर हो, नभए यहाँ गर्मीले काम गर्न सकेको थिएन अरे यो गाउँमा। म आएपछि चाहिँ आनन्द भयो, गर्मी भएन आज चाहिँ, पानी परेर रमाइलो भयो। यता माथि अस्ति रोपेको, अस्तिको पालि रोपेको हरियो भएको छ। लाग्यौँ हामीले चाहिँ फाइनली हाम्रो चाहिँ सक्न लागेको छ मेलो। एकछिन हामी बिसाएको छौँ।
धेरै खुसी छौँ आज चाहिँ छिटै सक्यो भनौँ न।
छन छक्कलिया यत्रो रोपेर अब चाहिँ यहाँ एक काला मात्रै बाँकी रह्यो हाम्रो मेलो। भाउजू कल वा पर हुनुहुन्छ। फाइनली हामीले चाहिँ धान रोपिएर सकेर फर्किसकेका छौँ।
एकदमै खुसी लागिरहेछ, टाइममै सकियो अनि वाउ।
टाइममै सक्यो अनि शीतल पनि भयो होइन। आज चाहिँ हामी एकदमै खुसी छौँ। आजको दिन चाहिँ हाम्रो एकदमै राम्रो बित्यो, किनभने पानी परेको बेला असारमा को रोपाइ जस्तो आज चाहिँ भयो क्या, हामीलाई त्यस्तो महसुस भएको छ। हामीले धान पनि रोपिसक्यौँ। हाम्रो भिडियो पनि अब यहीँ अन्त्य गर्नुपर्ने हुन्छ, किनभने अर्को ठाउँमा पनि हामी जानलाई प्लान बनाएका छौँ। बिहानै काम सकेर यति धेरै हामीले रोपिसक्यौँ। अब चाहिँ हामी भिडियोलाई यहीँ अन्त्य गर्छौँ। अर्को भिडियो चाहिँ छिटै आउनेछ, तपाईँहरूले हेरिदिनु होला। यदि मनपर्छ भने कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। बाई।